नेपालमा सयौं तालहरू छन्। केही विश्वभर चिनिएका छन्। केहीले नेपालको आन्तरिक टुरिज्ममा ठूलो मद्दत पुर्याएका छन्। नेपालमा कुनै कुनै ताल यस्ता छन् जुन ताल हेर्न हजारौं पर्यटक हरेक वर्ष पुग्छन्। त्यसमध्येकै सुन्दर ताल फोक्सुण्डो र रारा कर्णाली प्रदेशमा पर्छन्। हामी यस भिडियोमा पुग्दैछौँ 52 पोखरी 53 टाकुरी भनेर चिनिने जिल्ला रुकुम पश्चिम हुँदै बाफीकोट गाउँपालिकामा अवस्थित स्यार्पु ताल, जसको सुन्दरता अझै पनि धेरै नेपालीले देख्न पाएका छैनन्। बाफीकोट गाउँपालिका वरपर रहेका ठूला ठूला पहाडको काखमा रहेको स्यार्पु ताल झट्ट हेर्दा अलौकिक देखिन्छ। शान्त हरियाली वनजङ्गल, चिटिक्क परेका गाउँ बस्ती, स्यार्पु तालमा पौडी खेल्दै हुर्किएका माछा, तालमा गरिने साहसिक गतिविधिका कारण स्यार्पु ताललाई आन्तरिक पर्यटकले खुबै रुचाएका छन्। यो भविष्यमा डोल्पाको फोक्सुण्डो र मुगुको रारातालसम्म जोडिन सक्ने एउटा महत्त्वपूर्ण पर्यटन मार्गको प्रवेशद्वार पनि हो। आज हामी यस भिडियोमा स्यार्पु तालको सुन्दरता, यसको इतिहास, यहाँको जीवनशैली र फोक्सुण्डो रारासम्म पुग्ने सम्भावित पदमार्गहरूबारे जानकारी दिनेछौँ। साथै तपाईलाई स्यार्पु ताल घुमाउनेछौँ। आउनुहोस्, यात्रा सुरु गरौँ। म ट्राभलर सिर्जना सिज्जू। साथीहरू नमस्ते। अहिले चाहिँ हामी छौँ कर्णाली प्रदेशको रुकुम पश्चिम बाफीकोट गाउँपालिकामा रहेको स्यार्पु ताल। स्यार्पु ताललाई चाहिँ टुरिज्मले चाहिँ घुम्नै पर्ने 100 गन्तव्यमध्ये यसलाई पनि समावेश गरेको छ। हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँबाट। पोखरा बागलुङ कटेपछि मध्य पहाडी लोकमार्ग छेउछाउमा रहेका अलौकिक भूगोलले सजिएका डाँडापाखा, सुन्दर गाउँ बस्ती पार गर्दै ताल तलैया हेर्दै हामी पुग्छौँ रुकुम पश्चिममा रहेको स्यार्पु ताल। रुकुम प्राकृतिक सौन्दर्यले भन्दा बढी इतिहास, संस्कृति र सङ्घर्षको कथाले चिनिएको जिल्ला हो। तर यी सबै कुरा हुँदाहुँदै पनि पछिल्लो समय आन्तरिक टुरिस्टको हब बन्दै गएको छ यो जिल्ला। त्यसमा पनि घुम्न आउने पर्यटकको पहिलो नजरमै पर्छ स्यार्पु ताल। करिब 2.6 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो ताल रुकुम पश्चिमको प्रमुख प्राकृतिक सम्पदा मध्येको एक हो। गाउँपालिकाको कुनोमा रहेको यो तालको शान्त वातावरणले सबैको मन लोभ्याउँछ। बेला बेला तालको सतहमा देखिने आकाशको प्रतिबिम्बले ताललाई झनै आकर्षक बनाएको छ। यहाँ पुग्ने धेरैजसो मानिस केही समय मौन बस्न रुचाउँछन्। प्रकृतिको यही शान्त भाषाले मानिसलाई केही बेर रोक्छ सायद।
स्यार्पु ताल एकदमै सुन्दर छ। रुकुम पश्चिमको एक चाहिँ पर्यटकीय स्थल पनि हो। खास गरी चाहिँ साउन भदौ असोजतिर चाहिँ पानीको बहाव पनि निकै ठुलो हुने र ताल पनि ठुलो देखिने गर्छ। तथापि अहिले अलि पानी घटेर सानो भए तापनि यसको सुन्दरतामा कुनै कमी आएको चाहिँ छैन।
टुरिज्मले लगानी पनि ल्याउँछ, लगानीले फेरि टुरिज्म पनि ल्याउँछ कि मान्छेले त फेरि खर्च गर्न पनि आउँछ, रिक्रिएट पनि गर्न आउँछ, रिक्रिएसनहरू होइन। अनि त्यो चाहिँ अलिकति ग्याप छ हाम्रोमा। अब बन्दैछ, लगानीहरू गर्दै हुनुहुन्छ, राम्रो राम्रो लगानी गरेपछि राम्रो राम्रो सर्भिस भएपछि चाहिँ यसले चाहिँ अझ हाइट लिन्छ। जोडिनु भएको छ, थोरै थोरै जोडिँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै बढ्दै पनि छ होला। यहाँबाट नजिकैको डेस्टिनेसन अब रुकुम पूर्व हो हाम्रो। अनि अब यहाँबाट जाँदाखेरि बाटो नै से फोक्सुण्डोको बाटो यताबाट पनि पर्छ। अनि रुकुमकोटबाट यता आठबिसकोट हुँदै से फोक्सुण्डोको ट्र्याक त्यो छ। यताबाट अब सिस्ने हिमाल पनि जान मिल्छ हाम्रो होइन।
थुप्रो ठाउँबाट विदेशीहरू पनि आउँछन् होइन। नेपालकै अब थुप्रै ठाउँ सुदूरपश्चिमतिरबाट पनि आउँछन्, अब पूर्वतिरबाट पनि आउँछन्। सबै ठाउँहरूबाट स्यार्पु तालमा घुम्न त आइराखेका छन्। सिस्ने राउन्डदेखि मेलगैरी हुँदै हामीले स्यार्पुसम्म जोड्न सक्यौँ भने राम्रै हुन्छ। त्यसको लागि म्याप पनि तयार भएको छ।
स्यार्पु ताल प्राकृतिक रूपमा सुन्दर त छ नै, साथै यहाँका स्थानीय समुदायको जीवन, संस्कृति र पहिचानसँग पनि जोडिएको छ। वर्षौंदेखि यहाँका बासिन्दाले यस ताललाई संरक्षण गर्दै यसै तालबाट जीविकोपार्जन गरिरहेका छन्।
धार्मिक हिसाबले यहाँ भीमसेन कौरव र पाण्डवहरूको पाँच भाइ हुँदाखेरि भीमसेन भन्ने यहाँ सुते र सुतिसकेपछि यो माथितिरको यो शिर पर्यो र हात यता रह्यो, खुट्टा यता रह्यो भन्ने भनाइ छ। त्यस पछाडि उनले एउटा यो माथि तालको छेउमा यहाँ सर्प, त्यो सर्प हिँडेको डोरो पनि छ, एउटा बाटो नै छ त्यहाँनिर, त्यो पहराको उसमा कुनामा बासाले ताछिसकेपछि हलचल पैदा भयो। हलचल पैदा भइसकेपछि त्यो सर्प निस्कन खोज्यो र निस्कन खोज्ने क्रममा डोल्पा जिल्लाको रङ खाएर खोइ खायो, खोइ गाउँ खायो भनेर कुखुराले बासेर भन्दाखेरि उनी उठेर त्यहाँ हाम फाले। त्यो एउटा ढुङ्गामा घुँडा पनि गारेका छन् र त्यो बाणले हान्दाखेरि त्यो उसको टाउकाको एउटा ठुलो ओढार बनेको छ र शरीरको पनि अर्को ओढार छ र 5,000 भेडाहरू अट्न सक्छन् भन्ने भनाइ छ एउटा। दोस्रो भनाइ के छ भने विज्ञानले के भन्छ भने यो माथिको यो काँडाको भागहरू यो पहिरो लडेर आयो, यो गाउँ स्यार्पु बन्यो। ऊ त्यो माथि भोट्ने गारेको माथिबाट पहिरो लडेर यो बलक बन्यो, यो पानी ढल बन्यो, माथिबाट पानी जम्मा भयो। पानी जम्मा भइसकेपछि यो तालको निर्माण भयो। विज्ञानले यही नै भन्छ। अनि स्यार्पु कसरी रहन गयो भन्ने सम्बन्धमा अब पहिले यहाँ धेरै सापहरू हुन्थे, अनि ऊ साप ऊ साप ऊ साप भन्दा भन्दा सार्पु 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 भन्दा भन्दै स्यार्पु नामाकरण भएको भन्ने भनाइ छ।
स्यार्पुतालको महत्त्व यसको सौन्दर्यमा मात्र सीमित छैन। स्यार्पुतालदेखि फोक्सुन्डो तालसम्मको सम्भावित पदमार्गहरू थुप्रै छन्। त्यसमध्ये स्यार्पुतालबाट गुप्तादह सिस्ने गाउँ हुँदै डोल्पाको रूपपाटन पुगिन्छ। त्यहाँबाट दुनै ओर्लेर फोक्सुन्डो तालसम्म जान सकिन्छ। यो पदमार्ग हिँड्नलाई अलिकति साहस भने जुटाउनुपर्छ। यदि यो पदमार्ग व्यवस्थित रूपमा विकास गर्न सकियो भने रुकुम र डोल्पा बीचको पर्यटन सम्बन्ध अझै बलियो हुने देखिन्छ। अर्को रुट हो स्यार्पुताल हुँदै स्वर्गकी अप्सरा रारा पुग्ने। यो पनि उत्तिकै सजिलो छ। काठमाडौँ, पोखरा, बागलुङ, रुकुम पूर्वको रुकुमकोट बजार, पोखरा गाउँ हुँदै रुकुम पश्चिमको स्यार्पुताल पुग्न सकिन्छ। स्यार्पुताल घुमेर छिनकेत बजारबाट माछिमी, साधनचौर, जाजरकोट, दैलेख, कालीकोट, जुम्ला हुँदै रारातालसम्म पुग्न सकिन्छ।
68बाट अलिअलि आवजावत बढ्यो। यही तालमा पहिला सुरुदेखि माछा मार्नेबाट लिएर अहिले बोट चलाउने, होटल गर्ने सबै यही तालले गर्दा भयो। अहिले त अब मान्छे सिजनमा त हामी ठेक्न पनि सक्दैनौँ। हाम्रो सिजन भनेको 12 भदौदेखि मङ्सिरसम्म। यही तालले गर्दा हामी यो स्टेपमा पुगेका छौँ।
ऱ्याफ्टिङमा पुरै यस्तो ताल पुरै राउन्ड लगायो भने एकजनाले 300 रुपियाँ तिर्ने। अब साइकलको 20 मिनट गऱ्यो भने 200 तिर्ने, कायकको 20 मिनट गऱ्यो भने 200 तिर्ने, तर 1 घन्टा गऱ्यो भने 500 तिर्ने साइकल र उसको। अब यसको लगभग तपाईँ ताल पुरै राउन्ड लाउनु भयो भने 300 तिर्ने। त्यो ठुलो बोट छ नि हाम्रो जो छानावाला, त्यसको चाहिँ 1 घन्टा बराबर 300 तिर्ने।
स्यार्पुताल पुग्ने थुप्रै सडक मार्गहरू पनि छन्। त्यसमध्येको अर्को लोकमार्ग हो राप्ती लोकमार्ग, जहाँबाट दाङ, सल्यान, खारा, सिमरुतु, सोलाबाङ बजार हुँदै स्यार्पुताल पुग्न सकिन्छ। यदि तपाईँ सुर्खेत नेपालगञ्जबाट स्यार्पुताल घुम्न आउँदै हुनुहुन्छ भने जाजरकोट, रिम्ना बजार, सानीभेरीको किनार किनार हुँदै छिनखेत बजार पुगेर स्यार्पुताल घुम्न सक्नुहुन्छ। यदि तपाईँ चितवन बुटोलबाट घुम्न आउँदै हुनुहुन्छ भने पाल्पा, तानसेन, रिडी बजार, गुल्मी हुँदै बुर्तिबाङ पुगेर रुकुम पूर्व हुँदै एकै दिनमा स्यार्पुताल पुग्न सक्नुहुन्छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा रहेको स्यार्पुताल तपाईँ जताबाट पनि सजिलै पुग्न सक्नुहुन्छ। यी दुई उत्कृष्ट गन्तव्य फोक्सुन्डो र राराताल मोटरबाट हुँदै घुम्न जाने योजना बनाउँदै हुनुहुन्छ भने जाँदा होस् अथवा फर्किँदा स्यार्पुताल घुम्न चाहिँ नछुटाउनुहोला है। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यो भिडियो बनाउन सहकार्य गर्ने बाफीकोट गाउँपालिका टिमप्रति हामी निकै आभारी छौँ। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।